So all right motors, good morning and welcome back another vlog. त्यही हो, आज पनि म निस्किसकेको छु है क्लासको लागि। घाम लागिसक्यो है आज त, मतलब आज चाहिँ त्यही हो है, मौसम नर्मल नै छ। त्यही हो, मौसम भनेको नर्मल छ आज है। हिजो पानी परेन, त्यही भएर पनि होला है। धुलो धुवाँ उडिरहेको छ है, अरू त के भन्न सकिन्छ र। गाडी आयो, कस्तो राम्रो फुल छ नि यहाँ पछाडि, मलाई देखेर फुल्या कोपिलाहरू फुल्छन् तिमीलाई देखेर भन्ने गीत छ नि एउटा हिन्दीमा, त्यसैको उदाहरण हो यो। के हो है त, खोलाको हालत यस्तो छ है। आज चाहिँ म सुन्धाराको गाडीमा जाँदिनँ, आज बसमा जान्छु म ठ्याक्कै डाइरेक्ट बागबजारको है, किनकि अलिकति छिटो छु, त्यही भएर एकछिन ढिलो पुऱ्यायो भने केही हुँदैन गाडीले। त्यही कन्सेप्टलाई आत्मसात गर्दै म आज बसमा जान्छु है, सुन्धाराको गाडीमा जाँदिनँ। This is my final decision. ल है त, म चाहिँ चारदोबाट आइसकेँ है। त्यही हो, होइन त, अब गाडी चढ्न पऱ्यो, 4:30बाट जानुपर्छ नि, गाह्रो छ नि। म सधैँ सुन्धारा जाने गाडीहरू चाहिँ मतलब दुईवटा रहेछन् है यहाँ, तर लास्टै प्याक रहेछ। म गएन त्यो, किनकि म आज बागबजारकोमा जान्छु है, किनकि मैले भने भने त भने भने हमारा वचन ही शासन भन्छ नि, त्यही हो। इङ्ग्लिसमा एउटा डाइलग छ नि, एक बार मैंने जो कमिटमेन्ट कर दी उसके बाद मैं पूर्ति भी नहीं करता भन्ने वाला के, त्यही हो। सो म त यहाँ सुन्धारा ओर्लिसकेँ है, सुन्धारा ओर्लिसकेँ है। के भन्छन्, म बागबजार जान्छु भनेको त थिएँ है, देखिराख्नु भयो गाडी कस्तो थियो, अनि मलाई ढिलो भइहाल्यो, अनि म यताबाट आइसकेँ। त्यही हो, मेरा वचन ही शासन भनेर कोही डाइलग पेलिरहेको थिएँ है। लास्ट टाइम अहिले फेरि त्यही गाडीमा आउनु पऱ्यो, तर म सुन्धारा ओर्लिएन नि, यहीँ भद्रकाली नै ओर्लिएँ है। अब के गर्नु, ढिलो भएपछि त होइन। अनि बागबजारको गाडी पनि आएन कि, त्यो एउटा मात्रै गाडी आयो, त्यही गाडी पनि कस्तो प्याक थियो, देखिसक्नुभयो तपाईँले होइन। अनि अरू गाडी नै आएन, अनि मलाई पनि यहाँ ढिलो भइसक्यो। अनि मर्नुभन्दा बौलाउनु जाति होइन त, त्यहीँ बसिराख्नु मलाई ढिलो भइरहेको छ, बसिराख्नुभन्दा त अर्को गाडीमा आउनु राम्रो हो नि त मलाई। तर है I don't know why है, तर हिजो अस्ति मतलब मिनट मिनटमा आउने गाडीहरू पनि आज लिमिटेड मात्रामा आयो कि, त्यही भएर पनि हो, नत्र म मेरा वचन ही शासन भन्ने थिएन होला है। वचन ही शासन भनेर आफ्नो खुट्टामा आफू पङ्चर कसले हान्छ र नत्र। मलाई गाडीहरू इनफ आउँछन् भन्ने थाहा थियो है, तर लास्ट टाइम त्यही भन्छन् नि, त्यही त भयो। त्यही गाडीमा पनि माइतीघर ठाउँ पाएको है। माइतीघर पनि के भन्नु है, त्यो वकिल कार्यालय छ नि अगाडि माइतीघरभन्दा यतापट्टि, त्यहाँनिर सिट पाएँ। अनि त्यो 5-6 सेकेन्डको भिडियो क्लिप खिच्दै गर्दा अनि गाडी साडी मतलब भाडा तिर्नु अगाडि आउनु पऱ्यो आज। त्यही हो है त, म चाहिँ अब कलेज आइपुगेँ, त्यही हो। है त, मेरो चाहिँ क्लास सकिसक्यो है। म चाहिँ अहिले गाडी चढ्नलाई यहाँ वीर हस्पिटल अगाडि आएको छु है। अब यहाँबाट गाडी चढ्नुपर्ने हुन्छ। त्यही हो, बाटो काटेर यतापट्टि आइसकेँ है, अन्डरग्राउन्डबाट ठ्याक्कै वीर हस्पिटल बाहिर छु है। यो चाहिँ वीर हस्पिटल है त, वीर हस्पिटल हो। भित्रबाट किन आएको भन्दा अलिकति छिटो हुन्छ, त्यही भएर हो, त्योभन्दा अर्को कुनै कारण छैन है त। यस्तो छ है त यतातिर।
त्यही हो है त, म सुन्धारा पुगिसकेँ। अब चाहिँ गाडी छोड्छु अगाडिबाट। त्यही है त, म त चार्जरबाट ओर्लिसकेँ है। गर्मी छ है, गर्मी छ। यही ठाउँ है, बिहान बागबजार जान्छु भनेर गफ पेल्दै गएको, लास्ट त्यहाँ जाने भएन। गाडीहरूले पनि आज राम्रैसँग प्र्याङ्क गरे होइन, आउनुपर्ने टाइममा गाडी आएन है, आउनुपर्ने बेला आउनुपर्ने मात्रामा पनि आएन कि। यस्तै हो है, भइरहेको छ यस्तो तलमाथि अलिअलि उतार चढाव। त्यही हो है त। अब चाहिँ म कोठा नजिक आइपुगेँ। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, see you tomorrow. Bye.